महालेखा परीक्षकको कार्यालयले नेपाल राष्ट्र बैंकले तोकेको स्प्रेड दर बैंक तथा वित्तीय संस्थामा प्रभावकारी कार्यान्वयन नभएको भन्दै प्रश्न उठाएको छ। यस्तै अनौपचारिक अर्थतन्त्रको हिस्सा बढ्दै गएकोले व्यक्तिगत रूपमा गरिने वित्तीय कारोबार पहिचान गरी कानूनको दायरामा ल्याउनुपर्ने सुझाएको छ। राष्ट्र बैंकको नियम विपरीत सरकारी स्वामित्वका 3 वाणिज्य बैंकमा 1 खर्ब 6 अर्ब 62 करोड रुपैयाँको हिसाब गडबड देखिएको छ। महालेखा परीक्षकको 60औं वार्षिक प्रतिवेदन अनुसार सबैभन्दा ठूलो हिस्सा 86.95% नेपाल बैंकको रहेको छ। नेपाल बैंकमा गडबड देखिएको हिसाब 92 अर्ब 70 करोड रहेको प्रतिवेदनले देखाएको छ। यस्तै कृषि विकास बैंकको 8 अर्ब 99 करोड 8.43% र राष्ट्रिय वाणिज्य बैंकको 4 खर्ब 91 करोड रुपैयाँ 4.61% हिसाब नमिलेको महालेखाको प्रतिवेदनले औल्याएको छ। यस्तो हिसाबमा अधिकांश कर्जा अपलेखन भएर पनि असुली नभएको, कागजात नपुगेको सम्पत्ति, ग्राहक पहिचान नगरिएको निक्षेप, ग्राहकबाट असुल गरिएको अतिरिक्त रकम, सरकारलाई तिर्नुपर्ने कर जस्ता रकम उल्लेख गरिएका छन्। एनएमबी ऊर्जा ऋणपत्र इनर्जी बन्डमा कृषि विकास बैंकले गरेको लगानी डुबेको छ। बैंकको तत्कालीन व्यवस्थापनले बोर्डबाट स्वीकृत नगराई ऋणपत्रमा 2 अर्ब 50 करोड लगानी गरेको महालेखा परीक्षकको प्रतिवेदनमा उल्लेख छ। एनएमबी बैंकले वार्षिक ब्याजदर 4% तोक्दै 15 वर्षीय अवधिका लागि 3.5 अर्बको ऋणपत्र ल्याएको थियो, जसमा कृषि विकास बैंकले 2.5 अर्ब लगानी गरेको थियो। तर यो लगानीबाट बैंकलाई 17 करोड 67 लाख रुपैयाँ नोक्सान भएको प्रतिवेदनले देखाएको छ। बैंकलाई नोक्सान हुने गरी लगानीको निर्णय गर्ने तत्कालीन पदाधिकारीलाई जवाफदेही बनाएर बन्ड रकम फिर्ता गर्नुपर्ने ठहर महालेखाको छ। तत्कालीन व्यवस्थापनको नेतृत्व पूर्व प्रमुख कार्यकारी अधिकृत अनिल कुमार उपाध्यायले गरेका थिए। उनले बोर्डबाट स्वीकृत नै नगराई बन्डमा लगानी गरेको प्रतिवेदनमा उल्लेख छ। प्रतिवेदनमा बैंकले आफ्नो स्रोतको अधिकतम उपयोग हुने क्षेत्रमा लगानी गर्नुपर्छ र बैंकलाई नोक्सानी हुने गरी लगानीको निर्णय गर्ने पदाधिकारीलाई जवाफदेही बनाई उक्त बन्डको रकम फिर्ता लिने व्यवस्था गर्नुपर्छ भनिएको छ। तीनवटा सरकारी स्वामित्वका बैंकहरूले असुल गर्नुपर्ने कर्जाको अपलेखन गरेर असुली नगरेको रकम 82 अर्ब 6 करोड 85 लाख रुपैयाँ पुगेको छ। बैंकले असुल गर्नुपर्ने कर्जाको बक्यौता रकमका लागि कर्जा नोक्सानी व्यवस्था रकम खर्च गर्ने गरी हिसाब मिलाउन गर्न पाउँछ। यसलाई कर्जा अपलेखन भनिन्छ। राष्ट्रिय वाणिज्य बैंकले कर्जा अपलेखनपछि धितो सकार गरी गैर बैंकिङ सम्पत्तिमा लेखाङ्कन गरेको छैन। यस्तो सम्पत्तिको मूल्याङ्कन 12 करोड 7 लाख 80 हजार रुपैयाँ छ। त्यस्तै कृषि विकास बैंकले अपलेखन गरेको 2 अर्ब 2 करोड कर्जा अझै असुल गरेको छैन। कर्जा अपलेखनपछि नेपाल बैंकले 79 अर्ब 92 करोड 46 लाख रुपैयाँ हालसम्म उठाएको छैन। महालेखाको प्रतिवेदनले राष्ट्रिय वाणिज्य बैंकसँग थापाथली स्थित आफ्नो प्रधान कार्यालय रहेको घर जग्गाको प्रमाण कागजात नै नरहेको बताएको छ। त्यति मात्र नभई बैंकसँग पशुपति नगर र लाहाना स्थित जग्गाको समेत कागजपत्र नभएको प्रतिवेदनमा खुलेको छ। यस्तो कागजात नभएको सम्पत्ति 2 अर्ब 8 करोड 95 लाख रुपैयाँ छ। बसन्तपुर स्थित 6 करोड 23 लाख मूल्याङ्कन बराबरको बैंकको भवनको समेत पुँजीकरण भएको छैन। त्यस्तै दरबार मार्गको भवन र पोखरामा रहेको एनआइडिसी भवनको समेत सम्पत्ति लेखाङ्कन नभएको उल्लेख छ। साथै औद्योगिक विकास निगम गाभिएपछि कायम भएको सम्पत्तिको पनि व्यवस्थापन हुन नसकेको उल्लेख छ। नेपाल बैंकको आम्दानी खर्च फर्स्यौट गर्न बाँकी रकम 7 अर्ब 9 करोड रुपैयाँ बराबर पुगेको छ। प्रतिवेदन अनुसार बैंकका 8वटा उजराती खाता छन्। विभिन्न खातामा तिर्नुपर्ने र लिनुपर्ने रकमको हिसाब एकिन गरी मिलान गर्नुपर्ने सुझावमा उल्लेख छ। पछिल्लो समय चर्को ब्याज असुलेर नाफा कमाएको भन्दै बैंक तथा वित्तीय संस्थाहरूमाथि निजी क्षेत्रले आरोप लगाइरहेका छन्। यद्यपि खर्बको लगानी गरेर अर्बमा नाफा कमाउनु उल्लेख्य नभएको भन्दै बैंकका प्रमुख कार्यकारी अधिकृतहरू सार्वजनिक रूपमा अभिव्यक्ति दिँदै आएका पनि थिए। तर उनीहरूको भनाइलाई खण्डन गर्दै महालेखा परीक्षकको कार्यालयले आफ्नो वार्षिक प्रतिवेदनमा बैंक तथा वित्तीय संस्थाको ब्याज र आम्दानीलाई अस्वाभाविक ठहर गरेको छ। ABC reporter Pushpa Paudel, Kathmandu.